जनकपुर बोल्ट्सको सिजन 2को यात्रा पनि यही नै सकिसकेको छ। जनकपुर बोल्ट्स हरेक पक्षमा नै कमजोर देखियो। अन्तिम म्याचमा म त्यहीँ उपस्थित थिएँ। त्यसमा धेरै यस्तो कुरा सुधार गर्नुपर्ने भन्ने जनकपुर बोल्ट्समा देखिएको छ। सिजन 2मा आउँदै गर्दाखेरि यही माइन्डसेटले, यही प्लेइङ इलेभेनले, यही स्क्वाडले, यही टिम म्यानेजमेन्टको तरिकाले जाने हो भनेदेखि जनकपुर बोल्ट्स सिजन 2मा पनि कमजोर र अन्तिम टेबलको अन्तिमतिर नै हुन्छ भन्ने कुरामा मलाई कुनै पनि शङ्का छैन। हरेक कुरामा प्रश्न छ। सुरुमा ब्याटिङ राम्रो भएन, त्यसपछि बलिङ राम्रो भएन, हुँदा हुँदै आएर फिल्डिङ पनि लास्ट म्याचमा यति नराम्रो, यति नराम्रो लागिराख्नु भएको थियो कि तपाईँहरू त्यो फिल्डमा माछा समाते हुनुहुन्छ। जुन सिचुएसनमा सिङ्गल बचाउनु पर्ने थियो, इजिली सिङ्गल दिइराख्नु भएको थियो, त्यसको कुनै जरुरत थिएन। त्यसैले हामी सबै पक्षमा, बलिङ, ब्याटिङ, फिल्डिङ, हरेक पक्षमा नै कमजोर देखियौँ। त्यो म्याच लगभग जित्नुपर्ने थियो। पहिलो कुरा, त्यो ब्याटिङ गरिसकेपछि ब्याटिङ गर्न आएर अलिकति एप्रोच पनि त राम्रो हुनुपर्छ नि। 16 ओभरपछि त कमसेकम हान्न पनि त सुरु गर्नुपर्छ नि। सुरुमा अर्ली विकेट गयो, ठिक छ, तर पछि त हान्नु पऱ्यो नि। इन्टेन्ट त सही हुनुपर्छ नि। इन्टेन्ट नै मैले देखिनँ। बलिङमा पनि तपाईँसँग कुनै एउटा स्ट्राइक बलर थिएन। तपाईँले ललित राजवंशीलाई खेलाइराख्नु भएको छैन। मतलब हरेक कुरा हरेक पक्षमा कमजोर देखिएको छ। कुनै एउटा टिम यदि हारिरहेको छ भनेदेखि कि क्याप्टनको गल्तीले कारणले गर्दा हारेको हुन्छ र एउटा टिम? होइन, एउटा म्याचमा लाई तपाईँले सुरु सिजनको सुरुवातबाट तपाईँले अनिल शाहलाई क्याप्टेन दिनुभयो, त्यसपछि तपाईँले विन पार्नर दिनुभयो, त्यसपछि तपाईँले लफ्टियनलाई दिनुभयो। जरुरत के थियो? कुन हिसाबले किन दिनु पर्यो? एउटा राम्रो सिजन 2मा आउँदाखेरि एउटा राम्रो नेपाली प्लेयर ल्याउनुहोस्, उहाँलाई क्याप्टेन दिनुहोस् र टिम म्यानेजमेन्टले पनि प्लेयरलाई ब्याक गर्ने, प्लेयरलाई ब्याक गर्नुपर्ने एकदमै देखिन्छ। जथाभावी रूपमा प्लेयरलाई ड्रप, ललित राजवंशीलाई खेलाइराख्नु भएको थियो, जेसुकै भए पनि he's the superstar। Spinning track हो, टियु ग्राउन्ड स्पिनिङ ट्र्याक हो, एउटा स्ट्राइक बलर त हुनुपर्छ नि, ब्याकिङ त हुनुपर्छ नि। क्याप्टेनलाई ड्रप गरिदिइराख्नु भएको छ, स्ट्राइक बलरलाई ड्रप गरिदिइराख्नु भएको छ। यो हिसाबले गयो भनेदेखि जनकपुर बोल्ट्स सिजन 2मा पनि पछाडि नै पर्छ। त्यसैले हरेक पक्षलाई सुधारेर आउनुपर्छ भन्ने मेरो एउटा सजेसन छ जनकपुर बोल्ट्सलाई। खेलमा हार र जित भइरहन्छ, निरन्तर प्रक्रिया हो। म जहिले पनि भन्छु, it's the festival of Himalaya। तर गेममा त्यो किसिमको लड्ने, त्यो किसिमको भिड्ने अलिकति हुनुपर्छ। गेममा त्यस्तो मलाई केही पनि लागेन। म त्यो म्याच हेर्दै गर्दाखेरि कुनै पक्षमा जनकपुर बोल्ट्स राम्रो थियो भन्ने एउटा पक्ष पनि थिएन। बाँकी रोहित दाई प्लेयर अफ the match हुनुभयो लास्ट म्याचमा। तपाईँलाई धेरै धेरै बधाई छ। वर्ल्ड कपको लागि पनि बेस्ट शुभकामना छ। सुपर 8मा जसरी भए पनि नेपाललाई लिएर जानुहोला र प्लेअफमा गएकोमा लुम्बिनी लायन्स र रोहित पौडेललाई धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन।